हेलो, जय मसीह अनि नमस्ते यहाँहरू सबैजनालाई। अनि फेरि पनि स्वागत छ यहाँहरूलाई आजको नयाँ भ्लगमा। अनि यहाँहरू सबैजनालाई सन्चै आरामै होला भन्ने आशा गरेको छु। मलाई पनि एकदमै सन्चै छ। अनि आजको हाम्रो यात्रा रहेको छ प्युटारको खैरेनी भन्ने ठाउँमा आज हामी जाँदैछौँ। त्यहाँ चाहिँ एउटा नयाँ झुन्ड सुरु गरेको छ। अनि त्यस ठाउँमा सङ्गति दिनको लागि चाहिँ हामी 8 जनाको ग्रुप हामी जाँदैछौँ। कोही अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ। अनि गुरुबाले भन्नुभएको त्यहाँको लगभग हाम्रो यात्रा चाहिँ 3.5 देखि 4 घन्टा लाग्न सक्छ। काठमाडौँदेखि त्यहाँको किलोमिटरलाई भन्नुपर्दाखेरि चाहिँ जम्मा 64 किलोमिटर हो, तर बिचबिचमा बाटोहरू चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले चाहिँ हामीलाई 3.5 देखि 4 घन्टा लाग्न सक्छ भनेर गुरुबाले भन्नुभएको छ। हुन्छ, आज हामीलाई कति टाइम लाग्छ तपाईँहरूले भ्लग हेरेर थाहा पाउने नै हुनेछ। अनि आजको भ्लग पनि यहाँहरूले अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। यो ठाउँमा चाहिँ हामीले खाजा खायौँ। अब फेरि यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। यहाँबाट करिब 1 घन्टा लाग्छ भनेर चाहिँ गुरुबाले भन्दै हुनुहुन्छ। गुरुबा कति 1 घन्टा,
ल छपेली आइपुग्यो।
यहाँबाट कति 1 घन्टा लाग्छ भन्नुभयो?
1 घन्टा त्यहाँ लाग्छ, उता 1 घन्टा, जम्मा अझै 2 घन्टा।
अझै 2 घन्टा?
आमामा यहाँ लेखेको रहेछ तपाईँलाई खाजा खानु।
रोजेको नपाइँदो रहेछ।
अझै 2 घन्टा पो लाग्छ भन्दै हुनुहुन्छ त।
लाग्दैन अब 1.5 घन्टा।
लाग्दैन 2 घन्टा त।
यो पुल पुग्न अब आधी घन्टा हो, त्यहाँबाट 1 घन्टा पुगिहाल्छ।
लगभग 1 घन्टा 1.5 घन्टा।
धेरै।
कति लाग्यो हामीलाई? 3.5 घन्टा।
लाग्यो होला।
7 बजीतिर हिँड्यो होला।
अहिले 10:30 भयो, 3.5 घन्टा लागेछ।
त्यहाँ भइसकेपछि 20 65 65 लगभग 65 किलोमिटर जति रहेछ।
अस्ति मान्छेहरू के बसमा आउनुभएको होइन?
हामी त उतापट्टिको डाँडा हिँडेर आएको, यस्तै डाँडा हिँड्नुपर्छ उतापट्टिबाट।
आउनु भएको होइन नि त उहाँहरू।
अर्कै बाटो?
यहाँबाट आएको होइन नि त।
ए
अन्त यस्तै डाँडा, जय मसी, यस्तै डाँडा हिँड्नुपर्छ क्या, यस्तै डाँडा तल्लोपट्टिबाट। तल्लो खोला देख्नुभयो अघि बाइकबाट?
देखेँ।
हो, त्यो खोलाबाट आउनुपर्छ।
ए
हामी दिदीबहिनीहरू आयो भने पनि।
आइया, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह,
तपाईँको त ठिकै होइन?
जय मसीह।
एउटा आइडी
हाम्रो त ठिकै।
आइपुग्यो आइपुग्यो। अलि राहत त हुन्थ्यो भन्ने कुरो मात्रै।
प्रभुलाई धन्यवाद। ल आइपुग्यो। जय मसीह, जय मसीह रत्न भाइ, जय मसीह, जय मसीह।
ए जय मसीह गुरुबा, ल गुरुबा,
ल धन्यवाद।
खाजा खाउँ है, खाजा खाउँ, मजाले खाउँ है। यो बोलेको नि आउँछ सबै दिदी?
हजुर आउँछ।
बोलेको सबै आउँछ? ला बोल्नु हुँदैन रहेछ नि त।
किन के हुँदैन?
मिठो छ, मिठो।
1 घन्टा भयो मिठो छ, 1 घन्टा भएको छैन खाजा खाएको।
ल है, खाजा त खाएको खाएकै भयो प्रभुको जनहरू है। खाएर सङ्गतिमा जानुपर्छ भाइ। लु कस्तो रहेछ स्वाद? मिठो रहेछ बाबु?
त्यही बाबर जस्तो त्यो उसमा पकाएको।
यहाँ हाम्रो हुनुहुन्छ, यहाँ ठिङ्गनको पास्टरज्यू खाँदै हुनुहुन्छ। हाम्रो गुरुबा हुनुहुन्छ यहाँनिर।
भरे हामी भाइरल हुने भयो, स्टारै हुने भयो हामी त।
भाइरल नहुने एउटा उपाय छ, भन्नुहोस्, डिलिट गरिदिनुहोस्।
भन्नुहोस् न।
कसैले हेर्दैन, कसैले हेर्दैन। एक नम्बरको भाइरल थियो।
कति कम भएको
तेल 5 रुपियाँ होला, 5 रुपियाँ घटायो।
63 भएको छ, त्यही हो, 4 रुपियाँ।
यिनीहरूले त एक हप्तापछि किन घटाउने हो?
उनीहरूको त त्यही हो।
ल है, अब सबैलाई बोलाउनु।
ल ल ल।
खोलाएर उति राखेको
रत्न पास्टरको।
ल बाबु, हस् हस्।
ए जय मसीह। तपाईँको घर?
आँपको बोट।
बुहारीको घर यहाँ गर्ने सङ्गति आएको?
जय मसीह, जय मसीह।
ठिक छ। तपाईँहरू बुहारीले पनि विश्वास गर्नुभयो नि त, खुसी कुरा होइन? ए यहाँ पो हुने रहेछ सङ्गति, लु धन्यवाद।
यहाँ रहेछ।
यत्रो प्रभुको योजना रहेछ अनि कहाँ होइन? विश्वास नगर्ने त कुरै छैन होइन त। सन्चै हुनुहुन्छ? उनीहरू सासू बुहारीले एकैचोटि ग्रहण गर्नु भएको थियो।
ए उहाँ सासू।
उहाँ सासू छ, उहाँको सासू उहाँ, मेरो अर्को बुहारी नि छ क्या।
ए ए
खै बुहारी आज
ए ए ए
आज मेडिकल नानी सन्चो नभएर लिएर गएको।
ए जानु हुँदैन थियो नि आज त, प्रार्थना गर्नु आउने टाइम हो।
आउने टाइम भइसक्यो।
लु आउनु भन्नु, छिटो छिटो गरेर फोन गर्नु।
ल हेर्नुहोस् भित्र।
ल भित्र जाउँ है। ए यहाँ पो।
सङ्गतिलाई सुरु गर्नेछौँ। आजको सङ्गति चाहिँ असल तरिकाले हुन सकेको होस्।
सुरुको प्रार्थना चाहिँ सङ्गम श्रेष्ठ गुरुबालाई दिँदै हामी सुरुको प्रार्थना गर्नेछौँ। टाढादेखि तपाईँ परमेश्वर पिताले तपाईँको छोराछोरीलाई चाहिँ सहायता सुरक्षा साथ तपाईँ परमेश्वर पिताले प्रभु तपाईँलाई धन्यवाद।
आजको निम्ति परमेश्वर पिता यस खैरेनीमा प्रभु तपाईँको सङ्गति गर्नलाई, तपाईँको आराधना गर्नलाई प्रभु तपाईँको जहाँ दुई वा तीनजना व्यक्ति मेरो नाउँमा भेला हुनेछन् म तिमीहरूको माझमा हुनेछु भनेर साँच्चै तपाईँ हाम्रो माझमा आउनुभएको छ। हो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। पिता खैरेनीमा प्रभु जुन यो मण्डली सुरुवात हुँदैछ प्रभु तपाईँले आशिष दिनुहोस्। आजको सेवा आराधना तपाईँको हातमा राख्दै हस् माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
धन्यवाद भएको परमेश्वरलाई। 71 नम्बरको कोर्सलाई पनि गाउनेछ। सुरेश घलेलाई चाहिँ म स्वागत गर्नेछु।
ल ताली। त्योभन्दा ठुलो स्वागत
त्यसै गरी खादा ग्रहण गरिदिनु हुनका लागि सङ्गम श्रेष्ठ गुरुबालाई, त्यसै गरी
जय मसीह सबैलाई।
खादा ग्रहण गर्ने,
धन्यवाद। धन्यवाद।
घरेलु सङ्गतिको अगुवा, घरेलु सङ्गति।
त्यसै गरी खादा, त्यसै गरी
मण्डली कुरा।
एउटा अब प्रार्थनासहित मण्डलीको शोभा र परमेश्वरको महिमाका निम्ति उपस्थित भइदिनु भएको लागि सबैजनालाई हार्दिक धन्यवाद भन्दै फेरि स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अबको बाँकी समय बाँकी पल प्रभु तपाईँको हातमा राख्दै माग्छु प्रभु येशूको नाममा। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद भएको होस्। अबको बाँकी।
मा जानेछु। वचन लिएर चाहिँ गुरुबा आउँदै हुनुहुन्छ। म चाहिँ यहाँबाट बिदा हुन्छु। अहिले सबैलाई जय मसीह।
परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले आज हामीलाई ललितपुरको खैरेनीमा परमेश्वरले हामीलाई यसरी ल्याउनु भएको छ। प्रभुलाई विशेष हामी धन्यवाद दिनुपर्छ। परमेश्वरले हामीलाई यस ठाउँमा पठाउनु भयो र हामी चिनजानी मात्रै नभएर उहाँको छोराछोरीहरू हामी एउटै परिवार भएको छौँ। आमेन। जस्तै प्रभु यो खैरेनीमा प्रभु तपाईँ परमेश्वरले स्थापित गर्नुभएको मण्डली ओ प्रभु परमेश्वर पिता, हामी तपाईँकै हातमा हामी समर्पण गर्दछौँ। तपाईँकै धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरले सही सहायता गर्नुभयो, यसको लागि धन्यवाद प्रभुजी। सबै कुराहरू प्रभु तपाईँ परमेश्वरको महिमा भएको होस्। धन्यवाद। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता विशेष गरेर मण्डलीसँग तपाईँ हुनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँ येशू प्रभुको नाममा माग्दछौँ। आमेन। हस्, धन्यवाद।
अब यता माथि फर्किन
हुन्छ, यहाँ त भइरहन्छ।
यो के भन्छ यसलाई? प्रेसरको लागि।
लुगा फेर्ने होला।
फेरेर अब हिँड्ने पर्छ, जानुपर्छ। रातै रातै भयो घामले।
एकदम मिठो छ।
भातहरू पनि चिनेन क्या, धेरै तरकारी भयो। खै तपाईँको दाल कसको दाल हो यहाँ पोखिनु लागेछ?
बोडी दाल हो।
ए
बोडीको दाल।
ल है खाउँ मिठो गरेर एकदम खैरेनी टारमा होइन बोडी।
धन्यवाद धन्यवाद। एकदम टाढो होइन, खैनी मात्रै।
खैरेनी फेरि आफू राइटर बस्यो भने जहाँ पनि टार थपेर हुन्छ।
ए गुरुबाको दाल त्यहाँ आयो,
धेरै भयो त।
मिठो छ?
ए हजुर, एकदम राम्रो छ।
अलिक थोर भयो नि तपाईँको भागमा त।
होइन, ठिक छ, म त सकिएको नि अब।
हो के होइन होला है।
मिठो।
सलाद खानुपर्छ, स्वास्थ्यको लागि धेरै राम्रो छ।
मासु त कता भएको पुरै ऊ भएछ, टाँसिँदो रहेछ भने।
ए हजुर, पुरै ढिलो पिठो भएको।
ल है गुरुबाहरू,
खासै खाँदिनँ म अब भयो।
हस्, धेरै धन्यवाद।
बाइक चलाएर हिँड्नुपर्छ, टाढोको यात्रा छ।
हो, बाइक आइपुग्छ।
मासु टन्नै टन्नै खानुहोस्। हाम्रो गुरुबाले त त्यति खानुहुन्न,
को रे गुरुबा?
ए होइन, म त खासै खाँदिनँ क्या।
उहाँले खानुहुन्न नि धेरै। भाइ थोर भयो त,
होइन, म खासै खाँदिनँ खाना।
थोरै भयो त, अलिक अलिक ल्याउनु पर्छ।
हजुर,
गुरुबा थोर भयो क्या मासु? होइन ठिकै छ।
तपाईँ आउनुहोस्।
ल यहाँ कुकम्यान यहाँ हुनुहुन्छ है।
चलाउने बाइक तपाईँ आफै भइकन चलाइकन तपाईँले उहाँहरूलाई गन्तव्यसम्म पुर्याउनुहोस् भनी पुर्याउनुहोस् र पुर्याउनुहोस् भन्दै आशिष अनि गवाई माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा।
ल है, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह,
जय मसीह,
जय मसीह है।
जय मसीह, जय मसीह।
यता कप यहाँ छ है।
जय मसीह। धन्यवाद तपाईँहरूलाई धेरै धेरै। जय मसीह, जय मसीह,
जय मसीह।
ऊ चाहिँ छोरा हो।
जय मसीह। तपाईँलाई धन्यवाद धेरै धेरै।
अब भाइ यो
ल हस्, ल धन्यवाद तपाईँलाई पनि।
कामहरू गर्नु धेरै धन्यवाद।
तिन पानीमा अलिकति डाँडामा त्यो तिन पानी जुन त्यो डाँडा छ नि त्यहाँ चिया खाने, चिया खाने हो, मन्जु मालपोवा खाने रे बिचरा।
रेस्ट गर्छौँ। चिया नै नखाए पनि एकछिन रेस्ट चाहिँ गर्नुपर्छ। गुर्बा कस्तो लाग्छ? त्यही त मैले यसो भनेको गुर्बा, अब खाए पनि नखाए पनि रेस्ट चाहिँ गर्छौँ।
होइन, ऊ त बिचरा
चिया चाहिँ त तिन पानी गएर खानुभयो भने राम्रो हुन्छ है।
हुन्छ, तिन पानी, तिन पानी जाने।
चिया बोक्नुभयो त्यहाँ थर्मसमा?
यसको फुल
धुलो उड्छ क्या, हामी बिस्तारै जानुपर्छ।
रमाइलो भएको
के फर्स्टमा हिँड्नु पर्यो कि लास्टमा हिँड्नु पर्यो?
हामी
ल अब चाहिँ हामी फर्किँदैछौँ। अब हाम्रो यहाँदेखिको काठमाडौँसम्मको यात्रा लगभग 3 घन्टाको रहनेछ। हामीलाई काठमाडौँ पुग्न लगभग हामी पुग्दाखेरि 7-8।
त्यहाँ समय दिनुपर्छ कि
पर्दैन।